घाँसमा त एकजना कहाँ बेसी खान्छ नि। है, खतरा हानिदिन्छ। ठेट्टा ला ठेट। बच्चाहरू। हुन्छ हुन्छ, त्यतिकैमा हाल्दा हुन्छ।
गर्दा हुन खोज्दा गरेन त नि।
ठुलो खसीले त अनि पत्याउँदैन त तिमीलाई त कान्छा। कति तिमीलाई त टेर्दैन खसीले। पुसेर तिमीले पुसेर सकेन हौ दाना हाल्नु। बाख्रालाई सकिने दाना हाल्ने एक्लैले।
दिनु पऱ्यो हेर त मलाई काबु बनाउँछ।
हिँड्नु दियो।
नआउनेहरू पनि आउने छ नि त बजेपछि त। भाँचिन्छ भनेको अघिदेखि।
अहिले म त्यो जुत्तामा सही।
यस्तो।
पाउनुहुन्न कि यस्तोहरूले रहेछ कि मलाई थाहा भयो। मिचेर माऱ्यो त यस्तो मसिनोहरूले चाहिँ नपाउने रहेछ कि।
तिनीहरूले भेटेन भाइले आलु 5-6 किलो दिनुपर्ने सबैले खाने।
अब आधा यत्रो यत्रो छ।
देऊ न अब के हो?
त्यो अब त्यो निकाल्नु त बाटो निकालिदिनु।
त्यहाँ मुख सबैले हाल्यो, अहिले किचेको किचेकै होला नि।
अलिक डरले खाँडेर पनि अर्कोलाई निकालिहाल्छ।
त्यो निक्ली।
पुरै झारको खोले बनाएर पट्किने गरी खुवाउनु पर्ने कि झारहरूको खोले बनाएर कि खाँदैन है।
अब यसलाई खोरो बाँध्दा चाहिँ यो पाल्टीको काम हुँदैन क्या, भित्र खुरु खुरु खोरमा लगाइदियो अनि त्यहीँ मकै जानु छोडिदियो।
सफा चाहिँ गर्नुपर्छ त्यसलाई।
गर्नु पर्दैन, त्यो घाँसको त सफा होइन, बर्कुमा हुँदैन।
खान्छ नि साथीहरूले मकैसँग कुड्याम कुड्याम।
उसलाई सुन त गयो अब त्यति भए। अब हामीलाई दिँदैन नि भन्छ नि। अब जङ्गल नलाने, यो त हिँड्नै सक्दैन यो त। 8,000मा जान्छ होला।
ऋण खोज्नु थालिहाल्छ, पछि आउनु थाल्यो। ऋण खोजेर मान्छेले किन्नु थालिहाल्छ नि, 8,000 गोटा ल्याइदिनु थाल्यो।
अनि कति हुन्छ र? त्यो 22 किलो होला।
गुडाम गुडुम सबै खाने, यहाँ ल्याएपछि अलिअलि दाना दुनी भेटाएपछि ठिक भइहाल्दो रहेछ।
1500-1600मा दिन्छ नि त। दाना ब्रोइलरको दाना खुवाएपछि 15 दिन खुवाइहाल्छ।
अस्ति म मात्रै हुँदा हामी त धेरै बाख्रा मेरो कमजोर हुने, घाँस पुऱ्याउनु सकेको भए पो, पानी परेको परे पानी हाल्ने।
हिजो आज चाहिँ पाइनेमा त मैले नि ल्याएको।
गफर बस्छ गफर।
लु।